ग्रहण लिन पनि बाँकी छ। त्यसपछि पहिलो पटकको हामी बैठक आयोजना गरिँदाखेरि केही महत्त्वपूर्ण निर्णयहरू भयो। बैंक खाता सञ्चालन गर्नेदेखि हिजोको ऋणहरू तिर्नेसम्मको योजनाहरू हामीले तय गरेका छौँ। मैले एउटा इमान्दारिताका साथ यो बैठकबाट भएका निर्णयहरू र प्राप्त जिम्मेदारीहरूलाई वहन गर्ने सङ्कल्प सबै कमरेडले गरौँ। तब मात्र बैठक आयोजना गरेको बैठकबाट प्राप्त भएको जिम्मेदारीलाई पुरा गर्ने यहाँहरूले त्यो गर्दा मात्रै पार्टीले यहाँहरूप्रति गरेको विश्वास, दिएको जिम्मेदारी र यहाँहरूले पनि पार्टीमाथि पार्टीले दिएको जिम्मेवारीप्रति यहाँहरू पनि वफादार रहेको त्यो रहनेछ। त्यसकारण सबैभन्दा पहिलो सङ्कल्प बैठकबाट निस्किँदै गर्दा बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने, आफ्नो कार्यक्षेत्रमा त्यसलाई सम्पादन गर्ने, कार्यान्वयन गराउने त्यो पहिलो दायित्व कमिटीमा जिम्मेवारी रहनुभएका तपाईँ कमरेडहरूको रहन्छ। त्यो सङ्कल्प पहिला गरौँ कमरेडहरू। र यो बैठकमा आयोजना हिदम पर्ने सन्दर्भ जोड्नुभयो। हामीले यो बैठकहरू यो औपचारिक बैठक हो, कम्युनिस्ट पार्टी त्यो पनि नेकपा एमाले, त्यसको बैठकमा हामीले प्रस्तुत गर्ने एजेन्डाहरूको विषयमा, यसमा छलफलमा हामी सहभागी हुने कुराहरूमा हामीले परिपक्वता हाम्रो तौरबाट देखाउनु जरुरी छ। यहाँ मैले अलिकति कतिपय कमरेडहरूको अलिकति यहाँ हामीले यो अन्तर्क्रियात्मक हिसाबले पनि बैठकलाई लैजान पर्ने अवस्था हुन्छ। एजेन्डाहरू प्रस्तुत भएका छन्, कतिपय एजेन्डाहरू बैठकका सदस्यहरूले पनि माग गर्नुपर्ने हुन्छ, यी एजेन्डाहरूमा थप छलफल गर्न आवश्यक छ है कमरेडहरू भनेर नेतृत्वको ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। त्यो पनि यहाँ भएको अवस्था छैन। हामीले एक ढङ्गले प्रस्ताव प्रस्तुत गर्दा त्यो प्रस्ताव उप यो प्रस्ताव अत्यन्तै परिपक्व भयो, राम्रो भयो, त्यस हिसाबले यो निर्णयार्थ प्रस्तुत भएको कुरालाई निर्णयमै पुगियो। तथापि पनि त्यसमा सुझाव दिने, त्यसलाई अलिक बढी रचनात्मक ढङ्गले बलियो बनाउने, अझ मजबुत बनाउने पाटोमा यहाँहरूको सहभागिता छैन। कम्युनिस्ट पार्टीको कमिटीमा रहने कमरेडहरूको प्रत्येक इस्युहरूमा, मुद्दाहरूमा, एजेन्डाहरूमा सहभागिता रहनुपर्छ। सहभागिता भए रहनै पर्छ। त्यो रहँदाखेरि पार्टी बलियो हुने आधार नै त्यहीँबाट हो। एक हिसाबले नेतृत्वले एक हिसाबले सबैलाई समेटेर गरिएको अवस्था छ, यसमा कुनै प्रश्न छैन। तथापि सहभागिता हुनु जरुरी छ। यहाँ तपाईँहरूको असहभागिता रहे पनि भन्न खोजेको होइन, अझ सहभागिता, अन्तर्क्रियात्मक सहभागिता, कतिपय विभागीय फाँटहरूको जिम्मेवारी खोजी गरिनुपर्छ। यहाँ युवाको भयो, महिलाको भयो, विद्यार्थी फाँटको भयो, अर्को केही भयो, केही छुट्यो होइ त कमेन्ट, अरू फाँट होइ त, यति जिज्ञासा, यति प्रश्न गर्ने यो बैठकमा तपाईँहरूले आफूलाई त्यस हिसाबले पनि उपस्थित गराउनुपर्छ। कमरेडहरू, हामीले यो बैठकबाट औपचारिक ढङ्गले निर्णय गरिसकेपछि औपचारिक कार्यान्वयन गर्नुपर्छ र औपचारिक बैठकको बसाइमा हाम्रा प्रत्येक क्रियाकलापहरू औपचारिक हुनुपर्छ। कमरेडहरू, यो कोही व्यक्तिप्रति लक्षित होइन। हामी कमिटी बलियो बनाउन चाहन्छौँ, यस माध्यमबाट जनताका मुद्दाहरूलाई हामी स्थापित गर्न चाहन्छौँ, बोक्न चाहन्छौँ र जनताका आधारभूत समस्याहरूलाई समाधान गर्न चाहन्छौँ र पार्टीले समग्रतामा सबै जनताको नेतृत्व गर्ने त्यो पहलकदमी, त्यो संस्थाका रूपमा भूमिका खेल्न चाहन्छ। त्यसकारण हाम्रा प्रत्येक यहाँ बैठकमा हुने प्रस्तुतिकरण पनि औपचारिक हुनुपर्छ। नातामा बा छोरा पनि हुनुहोला, द्रोणभद्र बा हुनुहुन्छ यहाँ, राजन पुडासैनी, द्रोणभद्र कौडे यहाँ बुवा हो, राजन पुडासैनी यहाँ छोरा हुनुहुन्छ। बा छोराको सम्बन्ध घरमा हो, मामा भान्जा होला, दिदीभाइ होला, काका बुवा अङ्कल के होला, तर यो बैठक हो, यहाँ त तिमी पनि चल्दैन। कमरेडली भावनाका साथ हामी सबै यहाँ कोही म प्रदेश कमिटीको सदस्य उमेरमा म धेरै कम होला, मेरो यहाँ बुवा हुनुहुन्छ चुनियाको हाम्रो आदरणीय विक बुवा, म निकै मलाई लाग्छ 59, म 63 सालमा पार्टीको डिसिएम थिएँ। म मकवानपुरमा म 3टा गाविसको इन्चार्ज थिएँ 2063 सालमा। म नाम्टा कालीगढ र भारतको इन्चार्ज थिएँ। म त्यति बेलादेखि म बुवाहरूसँग म सानो फुच्चे, म 22 वर्षको मेरो मकवानपुरको पार्टीको जिल्ला कमिटी सदस्य निर्वाचित हुँ। म उहाँहरूसँग मेरो नेता हो, मेरो अभिभावक हो, अग्रज हो, तर म घटनाक्रमले पार्टीको एउटा जिम्मेवारी भएँ, म ठुलो होइन। त्यसकारण हामी यहाँ कतिपय कहिलेकाहीँ भान हुन्छ, पालिकाको अध्यक्ष हुँदै मै हुँ, अर्को उपाध्यक्ष हुँदै मै हुँ, यो होइन कमरेडहरू। हामी सबै समान हौँ। पार्टीले दिएको हटन पटन जिम्मेवारी अनुसार कसलाई कहाँ के कसो रह्यो, तर हाम्रो सबैको एउटै कुरा के हो भने हामी पार्टीको सङ्गठित सदस्य हौँ। हाम्रो बराबर हैसियत छ, एक भोट हो। पार्टीभित्र हाम्रो हैसियत एक भोट हो। जिम्मेवारी कसको कहाँ के छ त्यस हिसाबले वहन गर्ने, नगर्दा आगामी दिनमा कार्यकर्ताले एक हिसाबले मूल्याङ्कन गरेर जे जति भूमिका निर्वाह गर्न सक्छ त्यही ठाउँ थानामा राखिदिन्छ। त्यसकारण हाम्रा प्रत्येक सम्बन्ध व्यवहारहरू सामाजिक रहनसहन बोलीचालीमा एक हिसाबले, तर पार्टी वा कमिटी सङ्गठनभित्र हामी औपचारिक सम्बन्धहरू औपचारिक हिसाबले हाम्रा प्रस्तुतिकरणहरू हुनुपर्छ। मैले यो प्रारम्भिक हिसाबले सन्दर्भमा तपाईँहरूले जान्नु भएको छैन भने सिकाउनु खोजेको होइन कमरेडहरू। मैले जानिरहेको कुरा तपाईँहरूले पनि जानिरहेको कुरा मैले यसमा दोहोऱ्याएको मात्रै हो। कमरेडहरू, हामी पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा हामी आज अहिले भारती कणले, हिदम कणले, अरू नेताहरूले जोड्नु भएको छ, यहाँहरूले पनि जोडिनु भएको छ। हेर्नुहोस्, यो महाधिवेशनमा हामीले किन ध्यान दिइरहेका छौँ? महाधिवेशनमा त प्रतिनिधि चयन भइसक्यो, 1999 प्रतिनिधि चयन भइसक्यो देशभरिबाट। तर दार्चुलाको एकजना मित्र अहिले नयाँ जाकेट किन्दै हुनुहुन्छ, ताप्लेजुङको एकजना मित्र जुत्ता किन्दै हुनुहुन्छ चितवन आउनका लागि। हामी त हेटौँडा भीमफेदी जम्मा 30,000 सहभागिता गराउने कुरा छ हामीलाई त 30,000 ठुलो विषय होइन कमरेडहरू। यो महाधिवेशनमा 5 लाख पार्टीले आयोजना, 5 लाख उपस्थिति हुने अपेक्षा गरेको छ पार्टी केन्द्रले। 5 लाख होइन कमरेडहरू, तपाईँ मान्छे नेपालमा यति धेरै मान्छे छ भन्ने तपाईँ देख्न पाउनुहुनेछ। यो इतिहासमा जो मान्छे 10 गते चितवनको नारायणघाट पुग्छ, त्यो इतिहासमा जीवनकालमा अत्यन्तै राम्रो काम गरेको हुन्छ, उसले राम्रो पुण्य प्राप्त हुनेछ, उसले देश निर्माण गर्ने भिजनहरू, सपनाहरू, दृष्टिकोणहरू त्यहाँ प्राप्त गर्नेछ। आज देशमा के भइरहेको छ, हिजो के भएको थियो, भोलि के गर्ने, त्यो एउटा नयाँ दृष्टिकोण, भिजन त्यो प्राप्त हुनेछ। हामी मठ, मन्दिर, गुम्बा, मक्का, मदिना अनेक घुमफिर कयौँ योजना बनाएर हामी दसौँ हजार, दसौँ हजार, बिसौँ हजार खर्च गर्छौँ। तर 10 गते त्यहाँ पुग्नका लागि प्रत्येक स्वव्यवस्थापनमा हामी सबैले एकपटक सङ्कल्प गरौँ, 10 गते जो त्यहाँ पुग्छ उसको जीवनमा उसले पार्टी कामको सन्दर्भमा विगतमा गरेको कतिपय कमजोरीहरू छ भने पनि भन्छ नि, कहिलेकाहीँ पूजापाठ गयो भने पाप पनि पखालिन्छ भने जस्तै पुगिँदाखेरि बिचमा कहिलेकाहीँ यसो पार्टीका निर्णयहरू कार्यान्वयन गरे गरेन, तलबितल भयो भने पनि त्यो महामेलामा पुग्दाखेरि त्यो चाहिँ तपाईँको गाउँ छर्किने भन्छ नि, त्यो सरह हुनेछ। अर्थात् पार्टी कार्यकर्ताहरूको जीवनमा यो अत्यन्तै महत्त्वपूर्ण पर्व भएको हुँदा हामी सबै त्यहाँ पुग्ने कुरा सङ्कल्प गरौँ कमरेडहरू। त्यो गर्दा के छ, यसको यो सङ्कल्प गर्ने कुरा पछाडिको कारण पनि छ कमरेडहरू। यसले के हुन्छ भने तपाईँ हामी त्यहाँ बुझ्छौँ, महाधिवेशन देख्छौँ, बुझ्छौँ, पार्टीका नेताहरूलाई सुन्छौँ, पार्टीको धारणाहरू हामीले पत्ता लगाउँछौँ, अनि आएर हामीले हाम्रो गाउँ टोल समाजमा भन्न सक्छौँ। हामी आगामी केही समयपछि अब आम निर्वाचनको स्थानीय तहको चुनावको तयारीमा पनि छौँ। 10 गतेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा उपस्थित हुने 5 लाख मानिसहरूको त्यो उपस्थितिले के गराउँछ भने त्यो सहभागिताले के सन्देश दिनेछ भने हामी त्यत्तिकै उद्घाटन गर्न यो सहभागिता जुटाउन खोजेको होइन। नेकपा एमाले आगामी दिनहरूमा हुने, अब 3-4 महिनापछि लगातार चुनाव आउँदैछ कमरेडहरू, त्यो आगामी प्रदेश, सङ्घीय र स्थानीय तहको चुनावको पूर्व विजयको घोषणा सभा हो। त्यो एमालेको उद्घाटन सभा मात्रै होइन, विजयको पूर्व घोषणा पनि हो। हो, विजयको पूर्व घोषणा गर्न भीमफेदीको दायित्व के हुन्छ? कमरेडहरूले बोलिनु भएको छ, यहाँ भीमफेदीमा नेकपा एमालेको तर्फबाट उम्मेदवार भएर जित्नुभएको कमरेडहरूले राम्रो काम गर्नुभएको छ। यो बोल्नका लागि बोल्ने कुरा होइन कमरेडहरू, हेर्ने हो। हिजो घोषणापत्र हेर्नु कमरेडहरू, भीमफेदी गाउँपालिकाको घोषणापत्र संयोगले त्यो घोषणापत्र तयार गर्ने, प्रिन्ट गर्ने, सबै तयारी गर्ने काम मेरो जिम्मेवारीमा थियो। त्यति बेला मैले त्यो घोषणापत्र हेर्ने हो भने यहाँका विकास निर्माण, भौतिक संरचनाको विषय, विद्युतीकरण, बाटोघाटो, पानी इत्यादिको पाटोमा राम्रो, विद्यालयहरूको सन्दर्भमा राम्रो संयोजनकारी भूमिका, नेतृत्वदायी भूमिका, जनताको अपेक्षा अनुसारको कामहरू भएको छ। अलिक बढाउन पर्ने कुराहरू कति गर्न सकियो त्यसलाई अलिक बढाउने कुरा एउटा पाटो हो, तथापि असाध्यै राम्रो काम गरेको छ। यसका बावजुद आगामी स्थानीय तहको चुनावमा हामीले जित्नुपर्छ कि पर्दैन, एमालेको नेतृत्वको अभावमा, एमालेको उपस्थितिको अभावमा यहाँ कुनै विकास हुन सक्दैन भन्ने कुरा अहिलेको नेतृत्वको उपस्थितिबाट देखिएको कारणले आगामी दिनको विजयको सुनिश्चितताको निमित्त पनि आम कार्यकर्ताहरूलाई त्यो 10 गते नारायणघाटमा पुर्याउने कुराले यहाँको एउटा पार्टीको राजनीतिक काम, राजनीतिक परिचालन पनि सँगसँगै भइरहेको हुन्छ कमरा। त्यस कारणले गर्दा यस हिसाबले पनि बुझेर 10 गतेको त्यो ऐतिहासिक महाधिवेशनमा उपस्थित जनाउने, आम सहभागिता जोड्ने र जसको जे व्यवस्था छ, कतिपय साथीहरूसँग आफ्ना साधन छ, त्यसलाई प्रयोग गरेर जाने कुरामा यो सङ्कल्प गरौँ। पार्टीले योजना बनाएको छ, त्यसलाई कार्यान्वयन गरौँ। म यति कुरा राख्न चाहन्छु। अन्तमा कौडहरू हामीले बुझौँ, हामीले थाहा छ, हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। आज नेपाल तपाईँ विश्व राजनीतिलाई यसो हेर्ने हो भने, विश्व घटना हेर्ने हो भने अमेरिका पहिलो महाशक्तिका रूपमा थियो, तर अमेरिकाको आर्थिक सूचकाङ्क हेर्दै जाने हो भने अमेरिका चाइनाभन्दा पछाडि परिसक्यो। आजको दिनमा अमेरिकाको सम्पत्ति भनेको 90 खर्ब अमेरिकन डलर छ। चाइनाको सम्पत्ति भनेको 120 खर्ब अमेरिकन डलर छ। त्यस हिसाबले चाइना विश्वको शक्तिशाली महाराष्ट्रको रूपमा हाम्रो छिमेकी देश चाइना त्यो सूचीमा प्रवेश गरिसक्यो। नेपाल आज छिमेकी एउटा महाशक्ति, एउटा पहिलो विश्वको एउटा पहिलो राष्ट्र, चीनको छिमेकी राष्ट्र नेपाल, यो देशको एउटा आर्थिक रूपान्तरण, आर्थिक विकासको पथमा नेपाललाई हिँडाउने कुरा नेपालको आन्तरिक राजनीतिका विभिन्न घटनाक्रमहरूले अप्ठ्यारो पारिएको अवस्था छ। अहिले तपाईँ नेपालको राजनीतिलाई हेर्ने हो भने तपाईँ हेर्नुहोस्, यो दुनियाँमा हामीले कहिले पनि देखेका छैनौँ। तपाईँले काहीँ सुन्नुभएको छ प्रतिपक्षको विरुद्धमा सत्ता पक्षले गठबन्धन गरेको? दुनियाँमा कहीँ देख्नुभएको छ, सुन्नुभएको छ? प्रतिपक्षको विरुद्धमा नेकपा एमाले अहिले कहाँ छ? प्रतिपक्षमा छ। प्रतिपक्षको विरुद्धमा एमाले सरकारमा हुँदा पनि गठबन्धन भयो, एमालेका विरुद्धमा सरकारमा हुँदा गठबन्धन हुने कुरा स्वाभाविक हो। कमराहरू हेर्नुहोस् है कमराहरू, हामी एमालेका कार्यकर्ता, हामी कुन ठाउँमा छौँ, हाम्रो हैसियत समाजमा के छ, राजनीतिक परिदृश्यमा नेकपा एमाले कुन उचाइमा छ, तपाईँ हामीले हेरौँ। हिजो सरकारमा हामी थियौँ, गठबन्धन भयो, एउटा अवस्था थियो, तर प्रतिपक्षमा हुँदा पनि प्रतिपक्षको विरुद्धमा सरकारवादीहरूको सरकारको गठबन्धन हुने कुरा भनेकै नेकपा एमाले के छ? शिरमा छ, चुचुरोमा छ, केन्द्रीय धुरीमा छ। त्यसकारण सबै मान्छेहरूले नेकपा एमालेलाई मास्तिर टोपी झर्ने गरी हेर्नुपर्ने नै अवस्था छ। त्यो अवस्था नेकपा एमाले भइरहँदाखेरि कमराहरू, तर पनि हामी हाम्रो देशव्यापी शक्तिहरूलाई व्यवस्थित गर्ने, व्यवस्थापकीय ढङ्गले व्यवस्थित गर्ने काममा हामी चुक्नु हुँदैन। हामी धुरीमा छौँ, तर निर्वाचनसम्म यही परिस्थितिलाई हामीले अगाडि बढाएर बचाएर लानुपर्ने अवस्था छ। त्यो दायित्व हामी जिम्मेवार कमरेडहरूमा हामी सबैमा छ। यसतर्फ पनि हामीले पालिका तहमा हामीले ध्यान दिन जरुरी छ। आज संसद तपाईँ हेर्नुहोस् त, नेकपा एमाले सरकारबाट बाहिर आउने बित्तिकै के के भयो देशमा? संसद केपी ओलीले संसदको विघटन किन गर्नुभएको रहेछ यसो हेर्नुहोस् त। हाम्रो संसदलाई प्रवेश गरेर, प्रयोग गरेर, संसदभित्र प्रवेश गरेर हाम्रो प्रजातान्त्रिक शासकीय प्रबन्धहरूलाई ध्वस्त बनाएर नेपाललाई असफल बनाउने दिल्ली, युरोपियन युनियन र अमेरिकाको योजनामा यी सब संसद ध्वस्त बनाइदियो। ध्वस्त, एउटा नागरिकको विश्वास रहेको एउटा थलो अदालत ध्वस्त। हेर्नुहोस्, सरकार केही काम गरेको छ? सरकार यो देशमा छ आज? तपाईँ कल्पना गर्नुहोस्, सरकार छ यो देशमा? हो। त्यसकारण कमरेडहरू, नेकपा एमाले, नेपाली जनताले छिटोभन्दा छिटो नेकपा एमालेको शासनमा राजकीय भूमिकामा अपेक्षा गरिरहेको छ। कमरेडहरू, तपाईँ हामी भोलि स्थानीय सरकारको माध्यमबाट राजकीय भूमिकामा जाने हो, भीमफेदीको काया पलट गर्ने हो, विकास निर्माण गर्ने हो, यहाँको नागरिकको अपेक्षा अनुसार काम गर्ने हो, प्रदेश सरकारको माध्यमबाट गर्ने हो, केन्द्रमा गर्ने हो। केपी ओलीले उहाँको नेतृत्वमा नेकपा एमाले तमाम यो 3 करोड नेपाली जनताको चुलो बल्ने अधिकारको सुनिश्चितताको, आर्थिक समृद्धिको, सुखी जनता समृद्ध राष्ट्र निर्माणको एउटा सपना र त्यो कार्यभार पुरा गर्ने नेकपा एमालेको ताकतको सङ्कल्प हामीले पुरा गर्नुपर्छ। त्यसकारण हामी एउटा उत्साहका साथ अगाडि बढौँ, निराशा हुनुपर्ने जरुरी छैन कमरेडहरू।
तर कहिलेकाहीँ हामीमा कहिलेकाहीँ तलबितल हुनसक्छ, कहिलेकाहीँ आकाङ्क्षाहरूमा टकरावहरू आउँदाखेरि द्वन्द्वहरू जस्तो देखिन्छ। त्यो कुनै जरुरी छैन कमरेडहरू। नारायण पूजाको बेलामा त्यही बेलाको घण्टा शङ्ख बुझाउने होला, अर्को अन्तिम दाह संस्कारको बेला त्यही होला, पुण्य पाठ पूजाको बेला विभिन्न घण्टा कतिखेर बजाउने भन्ने हुन्छ। सनाइको ध्वन पनि फरक फरक हुन्छ, सुरुमा अर्कै हुन्छ, दुलै अनुमान बेला अर्कै हुन्छ। त्यसकारण जहाँ जतिखेर भए पनि एउटै तालको सनाई बजाइरहने प्रवृत्ति, आकाङ्क्षाहरू राखिरहने त्यस्तो होइन कमरेडहरू। हामीले सबै कमरेडहरू सबैको क्षमता योग्यता अनुसार पार्टीले आवश्यक खालको जिम्मेवारीहरू सधैँभरि दिनेछन्। कार्यकर्ताहरूले रोजे अनुसारको भूमिका सबैले पाउँछन्। हामीले तर संस्थागत परिधिभित्र संस्थागत छलफलको माध्यमबाट भएका निर्णयहरूलाई बोकेर जाने त्यो सङ्कल्प गरौँ। द्वन्द्वहरूलाई पनि राजनीतिक ढङ्गले समाधान गरौँ कमरेडहरू। विवादहरू हुन सक्छन्, अन्तर्विरोधहरू हुन सक्छन्। कार्यशैली सबै पार्वती कर्णको र मेरोमा समस्या छ, उहाँको कार्यशैली आफ्नो छ, मेरो आफ्नो छ। पार्वती कर्णकै जस्तो कार्यशैली भयो भने म हुनुको फरकै भएन। मेरो कार्यशैली मेरै जस्तो हुन्छ, उहाँको कार्यशैली उहाँकै जस्तै हुन्छ, तब न उहाँको र मेरो पहिचानै अलग छ। तर समस्या भयो भने के गर्ने? पार्टीभित्रको राजनीतिक प्रणालीभित्र फेरि हो कि क्या हो जस्तो नगर्नु, छैन फेरि केही छैन, मैले उदाहरण दिन भनेको। तर राजनीतिक ढङ्गले प्रणाली, राजनीतिक प्रणालीभित्र, राजनीतिक विधिभित्र राखेर गर्न पर्यो। त्यस कारणले गर्दा यो पँधेरा जुदाई तरिकाबाट हुँदैन कमरेडहरू। यसले लोक हाँस्छ, पार्टी कमजोर हुन्छ। यो कुरामा चाहिँ हर हमेसा याद गरौँ, जो नेतृत्वमा बसिएका छौँ, मैले याद गरौँ, सानो कमरेडले याद गरौँ, अरू कमरेडले याद गरौँ। मैले यति निवेदन गर्न चाहन्छु। एउटा सन्दर्भ टुङ्ग्याउँछु। एकपटक हामी एमाले कस्तो भूमिका खेल्नुपर्छ, पद पोजिसनमा बसेकाहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्न मात्रै खोजेको। आज कहिलेकाहीँ प्रश्नहरू गर्छन् हामीमाथि पनि मान्छेहरूले। एकपटक सङ्ख्या 9, 0 देखि 9 सम्म हजुरहरूले बुझ्नुहुन्छ। सङ्ख्या 9ले एकपटक सङ्ख्या 8लाई झापड्दैछ, दनक्दैछ। हेर्नुहोस्, 8 रुँदै कराउँदै सङ्ख्या 9लाई भन्छ, किन पिटिस, किन दनक्दिस् मलाई? अनि सङ्ख्या 8लाई 9ले उत्तर दिएछ, तँभन्दा म ठुलो, त्यस कारण मैले तँलाई दनक दिएँ, बजाएँ भन्यो। त्यसपछि 8ले पनि त्यो थाहा पायो, 7लाई गएर दनक दियो। 7ले 6 त्यस्तै सोध्यो, 8ले त्यस्तै उत्तर दियो, 6लाई दियो, 5लाई दियो, 4 3 2 1को पालो आयो। कसलाई हान्ने हो? एकलाई 0 0 छ, कसलाई हान्ने? एकले हानेन, एकले हानेन, उसले 0लाई आफ्नो साथमा लियो, 10 भयो। हेर्नुहोस् त, नहान्दाखेरि, सहँदाखेरि, प्रेम गर्दाखेरि नेकपा एमाले यही हो। हेर्नुहोस्, हामी हान्ने, दमन गर्ने, ठोक्ने, पेल्ने पद पोजिसन छ, अर्को केही होइन, यही 5 वर्ष सब थोक हो, यस्तो होइन। साथमा जनता लिने हो। केपी ओलीले के गर्नुभयो? केपी ओलीले नेकपा एमालेको नेतृत्वले सत्यसँग लड्नु भएन, शक्तिसँग झुक्नु भएन, जनतालाई साथमा लिनुभयो, 10 बन्नुभयो। अनि 1 देखि 9 सम्मको गठबन्धन पनि रहेछ, तर जतिसुकै गठबन्धन गरे पनि 10को सामर्थ्य गठबन्धन सानै हो, भएको यही हो। कमरेडहरू, यहाँ पनि हामी त्यही भूमिकाका साथ अगाडि बढौँ। हामीले त्यही खालको नेतृत्व हामीले प्रदान गर्ने गरी भूमिका निर्वाह गरौँ। पार्टीले एउटा अपेक्षाका साथ तपाईँहरूलाई जिम्मेवारी पनि दिएको छ, यो उत्साहका साथ अगाडि बढौँ। कमरेडहरू, समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्ते, अभिवादन।